विद्यार्थी भाइ बहिनीहरूलाई आजको क्लासमा म फेरि स्वागत गर्न चाहन्छु। म लक्ष्मण श्रेष्ठ, प्रकाश माध्यमिक विद्यालयको गणित शिक्षक। आज हामीले कक्षा 10 को गणित विषयको रचना भन्ने पाठबाट हामी एउटा रचना गर्न गइरहेका छौँ, जुन एसई एक्जाममा प्रश्न नम्बर समूह ग को ग्रुप सी को प्रश्न नम्बर 17, क्वेसन नम्बर 17 मा आउने क्वेसन हामीले आज यहाँ हल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई यहाँहरूले ध्यान दिएर हेरिदिनु हुनेछ र बुझिदिनु हुनेछ भन्ने म पूर्ण अपेक्षा राख्दछु। अब हामी आजको क्लासलाई सुरु गर्न गइरहेका छौँ। प्रश्न रहेको छ प्रश्न नम्बर 17, एसई एक्जाममा प्रश्न नम्बर 17 मा आउने प्रश्न हामीलाई यस्तै यस्तै टाइपको एउटा रचना गर्ने प्रश्न एसईमा आउँछ। मैले अहिले एउटा क्वेसन लिएको छु, जस्तै एबी बराबर बिसी बराबर 5.5 सेन्टिमिटर, सिडी बराबर एडी बराबर 4.5 सेन्टिमिटर र एङ्गल डिएबी यो चाहिँ एङ्गल हो, एङ्गल डिएबी यो चाहिँ हाम्रो कति छ त 60 डिग्री भएको एउटा चतुर्भुजको रचना गर्ने र त्यो चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी त्रिभुज एडिई को रचना गर्नुहोस् भन्ने मैले एउटा प्रश्न लिएको छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले जुन कुनै पनि रचनालाई समाधान गर्नको निमित्त अथवा फिगर कन्स्ट्रक्सन गर्नको निमित्त, ओरिजिनल फिगर कन्स्ट्रक्सन गर्नको निमित्त हामी एउटा रफ स्केच गर्यौँ भने हामीहरूलाई धेरै सजिलो हुन्छ। त्यो कारणले गर्दा मैले एउटा यहाँ रफ स्केच गर्न गइरहेको छु। त्योभन्दा पहिला यहाँ हामीलाई दिएका कुराहरू हेरौँ। हामीलाई अहिले के के दिएको छ त? एबी बराबर बिसी बराबर, ल म यहाँ लेखेँ एबी बराबर 5.5 सेन्टिमिटर, 5.5 सेन्टिमिटर। त्यस्तै अर्को दिएको छ हामीलाई बिसी बराबर पनि हाम्रो हो 5.5 सेन्टिमिटर। त्यस्तै अर्को गिभन छ हाम्रो सिडी बराबर 4.5 सेन्टिमिटर। त्यस्तै अर्को गिभन छ हाम्रो एडी बराबर पनि 4.5 सेन्टिमिटर। र अर्को दिएको छ एङ्गल डिएबी यो बराबर हाम्रो कति छ त 60 डिग्री भनेर हामीलाई क्वेसनले दिएको छ। अब यसै अनुसार हामीले पहिला एउटा रफ फिगर स्केच गर्छौँ। रफ फिगर स्केच गरिसकेपछि हामीलाई ओरिजिनल कन्स्ट्रक्सन गर्नको निमित्त धेरै सजिलो हुन्छ भाइ बहिनीहरू। यो हो एङ्गल डिएबी चाहिँ हाम्रो कति त 60 डिग्री, यो 60 डिग्री दिएको छ। ल अब मैले ढिला नगरिकन विद्यार्थी भाइ बहिनीहरूलाई एउटा रफ फिगर स्केच गरेर देखाउँदैछु। हेर्नुहोस् है, हामीलाई सोधेको के हो? पहिला एबिसिडी को क्षेत्रफल के अरे सरी एबिसिडी को चतुर्भुज एबिसिडी को रचना गर्ने र त्यसपछि त्यसको क्षेत्रफलसँग बराबर हुने गरी त्रिभुज एडिई को रचना गर्ने भनेको छ। भनेको त्यो एउटा त्रिभुज हो जसले चतुर्भुजको भुजा एडी लाई लिन्छ, किनभने हाम्रो यहाँ हेर्नुहोस् त एडी भन्ने भुजा यहाँ छ, एडी लाई लिन्छ। अब म रफ फिगर स्केच गर्दैछु भाइ बहिनीहरू। ल म एउटा चतुर्भुज बनाउँछु। यो रफ फिगर हो। हाम्रो रफ फिगर यस्तो प्रकारको हुन्छ, राम्रोसँग ध्यान दिनु होला।
यस्तो हुन्छ। यसको नाम र नाम पनि राखिदिउँ। हाम्रो चतुर्भुजको नाम हो एबिसिडी ए। त्यस्तै यसलाई चाहिँ मैले लिए बी, अर्को छ हाम्रो बी, त्यस्तै गरेर माथि लेखौँ सी, यो चाहिँ हाम्रो सी पोइन्ट भयो।
बिसीको क्षेत्रफल रेकर्ड भएर
यो रफ फिगर हो है भाइ बहिनीहरू। त्यस्तै अर्को लेखौँ हामी, यसलाई लेखौँ डी। त्यस्तै यो पोइन्टलाई हामी ई लेखौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यति गर्दैमा फिगर कम्प्लिट हुँदैन। हामीले जहिले पनि यसलाई ध्यान दिनुपर्छ। हाम्रो चतुर्भुज त एबिसिडी त बनाउने अनि सबै प्रक्रियाहरू पनि जान्ने हैन, तर अन्त्यमा गरी डी र ई लाई जोड्न बिर्सनु भयो भने तपाईँको एडिई भन्ने त्रिभुज बन्दैन। त्यसो भएको हुनाले तपाईँले यो डी र ई भन्ने पोइन्टलाई पनि जोड्नु जरुरी हुन्छ। यस्तो खालको रफ फिगर बनायो भने अब हेर्नुहोस् है, यहाँ चाहिँ यो सिई भन्ने रेखासँग बिडी भन्ने एउटा प्यारलल विकर्ण बिडीसँग सिई प्यारलल भयो भने अब बिडीलाई बेस मान्दा बिडिई को क्षेत्रफल र बिडिसी को क्षेत्रफल बराबर हुन्छ। त्रिभुज बिडिई र त्रिभुज बिडिसी को क्षेत्रफल बराबर हुन्छ। किन हुन्छ भन्दा
ए मुतेर गयो
एउटै आधार र उही समानान्तर रेखामा बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। Area of triangle are equal standing on same base and between same parallels भन्ने चाहिँ हामीले कक्षा 10 को थ्योरम 3 यो चतुर्भुज र त्रिभुज र चतुर्भुजको 7-3 मा पढेको। त्यही अनुसार यो दुईटा त्रिभुज बिडिसी र बिडिई त्रिभुज बराबर हुन्छ, जसमा एडिबी भन्ने त्रिभुजलाई जोड्यो, बिडिई मा एडिई लाई जोड्यो भने, सरी एडिबी लाई जोड्यो भने एडिई हुन्छ।
खानाको युट्युब बिग्रेछ।
फेरि है बिडिई भन्ने त्रिभुजमा, बिडिई भन्ने त्रिभुजमा यो त्रिभुजमा
ग्यासमा केही कुरा
एडिबी लाई जोड्यो भने हाम्रो एडिई भन्ने त्रिभुज बन्दछ। र त्यस्तै गरी बिडिसी मा एडिबी लाई जोड्यो भने हाम्रो चतुर्भुज एबिसिडी हुन्छ।
मेरो
यसरी हाम्रो चतुर्भुज एबिसिडी सँग त्रिभुज एडिई चाहिँ के हुने भयो त? बराबर हुने भयो। हौ भाइ बहिनीहरू, मैले यही रफ फिगर अनुसार म चाहिँ स्टेप वाइज टुल्सहरू लिएर यो रचना गर्न गइरहेको छु।
कोही पनि हल्लाउनु।
विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग ध्यान दिएर हेरिदिनु होला। फर्स्टमा हामीलाई के चाहियो? एबी भन्ने भुजा चाहियो। हेर्नुहोस् है, तपाईँको एक नम्बरमा स्टेप वाइज जाँदाखेरि एक नम्बरमा यो हुन्छ है। ल, यो चाहिँ फर्स्ट भयो है। फर्स्टमा चाहिँ हामीले एबी बनाउनु पर्यो। त्यसको लागि एबी को मेजरमेन्ट कति हो? 5.5 सेन्टिमिटर हो। ल हेर्नुहोस्, अब म यहाँ चाहिँ 5.5 सेन्टिमिटर, हाम्रो यहाँ कति रे? 5.5 सेन्टिमिटर। यो हो हाम्रो एबी। यसको नाम हो एबी। यसको नाम पनि लेखिहालौँ, यसको मेजरमेन्ट पनि राखिहालौँ। यसको नाम ए, यो पोइन्टलाई हामी ए नाम दियौँ। त्यसै गरी यसको अर्को इन पोइन्टलाई चाहिँ हामी बी नाम दियौँ। हाम्रो एबी भयो र यसको मेजरमेन्ट हाम्रो कति हो त? यसको मेजरमेन्ट हो 5.5.5 सेन्टिमिटर। हामी यसको मेजरमेन्ट पनि राखिदियौँ। अब दोस्रो स्टेपमा के गर्ने त? पहिलो स्टेप हाम्रो सिद्धियो। दोस्रो स्टेपमा हामी के गर्ने त? हामीले त अब सी र डी पोइन्ट फाइन्ड आउट गर्नु छ। त्यसको लागि हामीले यो ए भन्ने बिन्दुमा अथवा बी भन्ने बिन्दुमा कुनै कोण दिइदिएको भए सजिलो हुन्छ, अथवा बिडी भन्ने डायगोनल दिएको भए डी पोइन्ट फाइन्ड आउट गर्न सजिलो हुन्छ। अहिले हामीलाई एङ्गल ए दिएको छ। एङ्गल डिएबी हाम्रो कति डिग्री हो? यहाँनिर हेर्नुहोस् त, एङ्गल डिएबी हाम्रो कति डिग्री हो त? मैले यसलाई सेकेन्ड स्टेपमा राखेँ, यो हो 60 डिग्री। अब हामीले कम्पासको सहायताले बिन्दु एबाट 60 डिग्रीको कोण खिच्नु छ। कम्पासको सहायताले बिन्दु एबाट 60 डिग्रीको कोण खिच्नु छ। ल भाइ बहिनीहरू हेर्नुहोस् है, म यहाँ 60 डिग्रीको कोण बनाउँदैछु। अब हामीले यहाँ चाहिँ 60 डिग्रीको कोण खिच्छौँ। 60 डिग्रीको कोण खिच्न त भाइ बहिनीहरूले जान्नुभएकै छ, सानो सानो क्लासमा पनि यो पढिसक्नु भएको छ। हामी पहिला एबाट एउटा आर्क लिन्छौँ र त्यही आर्कलाई हामी चाहिँ के त, त्यही आर्कलाई हाम्रो यो अघि आर्कको लेन्थ कति थियो त्यति नै हुनुपर्छ, यसलाई घटाउन पाइँदैन। अब यसलाई चाहिँ यो पोइन्टमा ल्याएर राख्ने, कम्पासको निडललाई हेर्नुहोस् है, त्यो पोइन्टमा ल्याएर राख्नुहोस् र त्यसपछि यसलाई रोटेट गरौँ, यसको नजिकै पुर्याइदिउँ र अब यहाँबाट अर्को आर्क लिउँ। यसो गऱ्यो भने हाम्रो के भयो त, 60 डिग्रीको कोण बन्यो। अब हामीले के गर्नु छ, एबाट पास हुने, पास भएर माथि जाने भनेको त एडी हो। त्यसो अब हामीले डी पोइन्ट फाइन्ड आउट गर्नु छ है। त्यसको लागि हामीले के गर्नुपर्छ त, बिन्दु एमा स्केललाई राख्ने, बिन्दु एमा स्केललाई राख्ने र अहिले भर्खरै लिएको 60 डिग्रीको आर्क जहाँनिर काटिएको छ त्यहाँ पर्ने गरी यसलाई चाहिँ हामी जोड्ने र लम्ब्याउने गरौँ। जोडेर त्यसलाई चाहिँ लम्ब्याउनु पर्दछ। यसरी हामी चाहिँ यसलाई जोडेर लम्ब्यायौँ भाइ बहिनीहरू। म अर्को कलर लिन्छु, ब्ल्याक कलरै लिन्छु। मैले एङ्गल खिच्नको लागि यहाँ रेड कलर ल्याएको थिएँ। ल यसरी बढायो भने यो अब हाम्रो यो लाइन्समा चाहिँ के छ त, अहिले बनाएको लाइनमा कुन पोइन्ट छ त, डी भन्ने पोइन्ट छ। त्यो डी भन्ने पोइन्ट एबाट कति टाढा छ त हेर्नुहोस् फेरि। अब हामी थर्ड स्टेपमा एडीमा जानुपर्ने भयो, थर्ड स्टेप यहाँ जाने भयो हेर्नुहोस् है। ल यो थर्ड स्टेपमा गयो है। भने अब हामीले 4.5 सेन्टिमिटर कम्पासको हेल्प लिएर कम्पासलाई चाहिँ हामीले कति बनाउनु पर्यो, 4.5 सेन्टिमिटर बनाउनु पर्यो। कम्पासलाई 4.5 सेन्टिमिटर बनाउने र त्यही आर्कले चाहिँ हामी कट गऱ्यौँ भने हेर्नुहोस् है, मेरो कम्पास 4.5 सेन्टिमिटर छ। यसलाई लगेर पोइन्ट एमा राखौँ यसरी हैन। र अब यहाँ चाहिँ हामीले के गरौँ त, एउटा चाहिँ आर्क लियौँ। ल मैले यहाँ चाहिँ एउटा आर्क लिएँ। अब यो पोइन्ट हाम्रो के भयो त, डी भयो भाइ बहिनीहरू। यो पोइन्ट हाम्रो के भयो त, डी भयो है। ल हामीले पोइन्ट डी पनि फाइन्ड गरिसक्यौँ, जुन एबाट कति टाढा छ त, त्यो भन्नुको मतलब एडीको मेजरमेन्ट कति हो त, 4.5 सेन्टिमिटर। ल एडीको मेजरमेन्ट हो 4.5 सेन्टिमिटर। यो अहिले भर्खरै हामीले खिचेको एङ्गल कति डिग्री हो भाइ बहिनीहरू? ल अहिले भर्खरै हामीले खिचेको एङ्गल चाहिँ हो 60 डिग्री, 60 डिग्री है त। ल यो चाहिँ हो हाम्रो 60 डिग्री। ल हामी यति स्टेपसम्म त गर्न सक्ने भयौँ हैन। ल अब हामीले त्यो चतुर्भुजको सी भन्ने पोइन्ट फेला पार्नु छ। सी भन्ने पोइन्ट भेटाउनको लागि बी देखि सी कति छ हेर्नुहोस् त, बी देखि सी हो 5.5 सेन्टिमिटर। अब फोर्थ स्टेपमा हामीले के गर्नु पर्यो? 5.5 सेन्टिमिटरको आर्क बनाउनु पर्यो। त्यसको लागि फेरि तपाईहरुले के त कम्पासकै हेल्प लिनुपर्ने हुन्छ। अब हेर्नुहोस् है, मैले कम्पासको हेल्पले फेरि 5.5 सेन्टिमिटरको एउटा आर्क लिन्छु। हेर्नुहोस् कति भयो, 5.5 सेन्टिमिटर भयो। अब यसलाई हामीले के गर्नु पर्यो? पोइन्ट बी मा लगेर राख्नु पर्यो। बुझ्नुहोस् है राम्रोसँग। र यहाँबाट हामीले के गर्नु पर्यो त? एउटा आर्क लिनु पर्यो। यसरी हामी एउटा आर्क लिन्छौँ। हेर्नुहोस् है, कति छ यो आर्क? बी देखि कति टाढा छ त? 5.5 सेन्टिमिटर छ। अब यो आर्कमा तपाईँको कुन पोइन्ट छ त भन्दा सी पोइन्ट छ है। यो चाहिँ भयो 5.5 सेन्टिमिटर टाढा छ हैन। जुन डीबाट कति टाढा छ त फेरि? अब फिफ्थ स्टेपमा जाउँ हामी। फिफ्थ स्टेपमा चाहिँ हाम्रो सिडीमा जानु पर्यो। सीबाट डीसम्म हाम्रो कति छ त? फिफ्थ स्टेपमा है त, सीबाट डीसम्म हाम्रो 4.5 सेन्टिमिटर टाढा छ। त्यसपछि अब यसलाई फेरि हामी के गर्नु पर्यो त? 4.5 सेन्टिमिटर बनाउनु पर्यो। त्यसको लागि तपाईँले फेरि आफ्नो कम्पासलाई स्केलमा लगेर नाप्नुहोस्। स्केलमा लगेर आफ्नो कम्पासलाई फेरि कति बनाउनु पर्यो? 4.5 सेन्टिमिटर बनाउनु पर्यो। र यसलाई लगेर तपाईँले पोइन्ट डीमा राख्नुपर्ने हुन्छ। र अहिले भर्खरै बनाइएको आर्कलाई के त कट गर्नुपर्ने हुन्छ। यसरी कट गर्नु पर्यो। हेर्नुहोस् है, अलि त्यहाँ देखिएन भाइ बहिनीहरू, म त्यसलाई कट गरेर देखाइदिन्छु फेरि। ल हेर्नुहोस् है त, हामीले यहाँ चाहिँ यसो गर्यो भने अब यो हाम्रो कुन पोइन्ट फेला पर्यो त? सी भन्ने पोइन्ट भेटियो, जुन बीबाट कति टाढा छ हाम्रो चाहिँ अहिले पोइन्ट सी भेटियो। यो पोइन्ट सी चाहिँ बीबाट 5.5 सेन्टिमिटर टाढा छ भने पोइन्ट डीबाट हाम्रो कति छ त? 4.5 सेन्टिमिटर टाढा छ। अब स्केलले चाहिँ यसलाई तपाईँले जोड्नुहोस् है, स्केलले यसलाई जोडिदिनुहोस्। यसरी तपाईँले यसलाई जोड्न सक्नुहुन्छ। मैले जोडिदिएँ भाइ बहिनीहरू, राम्रोसँग बुझ्नुहोला। र त्यस्तै अहिले हामीले बिसी जोड्यौँ, त्यसै गरी हामीले अब सिडीलाई पनि जोड्नु छ। यो सिडीलाई पनि हामीले जोड्नु पर्नेछ भाइ बहिनीहरू। यसरी सिडीलाई पनि हामी जोड्यौँ। अब हाम्रो के भयो त? चतुर्भुज एबिसिडी बन्यो। यहाँ माथि देखाइएको फिगर यो रफ स्केच हो हैन। रफ स्केच र सफ्ट फिगर एउटै त हुँदैन, एउटै हुने भनेको त सम्भावना मात्रै हो। र हाम्रो एबिसिडी चतुर्भुज यस्तो बन्यो, जसमा हाम्रो मेजरमेन्ट अफ बिसी कति छ अरे? बिसी को मेजरमेन्ट हो हाम्रो 5.5 सेन्टिमिटर। बिसी को मेजरमेन्ट हाम्रो छ 5.5 सेन्टिमिटर है। त्यसै गरी हाम्रो सिडी चाहिँ हाम्रो कति छ त? फेरि सिडी को पनि मेजरमेन्ट राखिदिउँ हैन। सिडी को मेजरमेन्ट हाम्रो छ 4.5 सेन्टिमिटर है। हाम्रो सिडी हो 4.5 सेन्टिमिटर।
बन्यो चतुर्भुज एबिसिडी। अब हामीले के बनाउनु छ त? त्रिभुज एडिई बनाउनु छ। त्यसको लागि के हुनु पर्यो? हामीले विकर्ण बिडी जोड्नु पर्यो। अब हामी के गर्छौँ? बिडी भन्ने विकर्णलाई जोड्छौँ। हेर्नुहोस् है, म जोड्दैछु। विकर्ण बिडीलाई तपाईँले जोड्नु पर्यो। ल, मैले यसरी विकर्ण बिडीलाई जोड्दैछु। ल, मैले विकर्ण बिडीलाई जोडिदिएँ। अब हाम्रो काम के बाँकी रह्यो त? यो बिडीसँग समानान्तर हुने गरी सिई भन्ने भुजा खिच्नु छ। त्यसको लागि बिसीलाई के बनाउनु छ त? छेदक बनाउनु छ, हैन? अब समानान्तर हुने हो भने त डिबिसी भन्ने एङ्गल डिबिसी र बिसिई एङ्गल त के हुनु पर्यो? इक्वल हुनु पर्यो। अल्टरनेट एङ्गल इक्वल भयो भने नै के हुन्छ? त्यो चाहिँ बल्ल रेखाहरू समानान्तर हुन्छ। त्यसो भए अब हामी यहाँ चाहिँ यो डिबिसी एङ्गलसँग इक्वल हुने गरी एङ्गल बिसिई खिच्न गइरहेका छौँ भाइ बहिनीहरू। अब हेर्नुहोस्, मैले चाहिँ यहाँ चाहिँ हेर्नुहोस् है राम्रोसँग, मैले चाहिँ अब यहाँ एउटा एङ्गल बनाउँदैछु है त। अब यसलाई चाहिँ ग्रिन कलर दिए। अब हामीले बनाउने एङ्गल चाहिँ के हुनु छ? अल्टरनेट बनाउनु छ, भनेको एकान्तर कोणहरू बनाउनु छ। यहाँबाट यसरी एउटा एङ्गल बनाउनुहोस्। अब त्यही कम्पासलाई, त्यो कम्पासलाई नबिगारिकन तपाईँले जस्तो साइजमा बनाउनु भएको थियो त्यस्तै साइजमा त्यसलाई उचालेर माथि लगेर राखिदिनुहोस्। माथि लगेर सी बिन्दुमा राखिदिनुहोस् र सी बिन्दुबाट मा लगेर राखिसकेपछि तपाईँले फेरि त्यहाँबाट एउटा आर्क लिनुहोस्। यसरी आर्क लिइसकेपछि अब हाम्रो काम के त? एङ्गल इक्वल बनाउने हो भने एङ्गल नाप्ने सजिलो तरिका यही कम्पासलाई लगेर तपाईँले अब एङ्गल नाप्न सक्नुहुन्छ। त्यसको लागि हेर्नुहोस् है, यसरी। ल भाइ बहिनीहरू, मैले चाहिँ अब यो एङ्गललाई मेजरमेन्ट गरेँ। अलि थोरै पुगेन भाइ बहिनीहरू, म फेरि गराएँ। यसलाई एकचोटि क्लोज गरौँ। यो अहिले बनाएको एङ्गललाई म मेटाइदिन्छु। हेर्नुहोस् है, अहिले हामीले यति मात्रै मेटाउनु छ, किनभने कम्पासको साइजभन्दा एङ्गल सानो भयो, त्यो कारणले गर्दा मैले यसलाई मेटाइदिँदैछु भाइ बहिनीहरू। फेरि अलि ठुलो साइजको लिउँ ल। यसलाई लगेर हामी कहाँ त पोइन्ट बीमा राख्नु पर्यो। कम्पासको निडललाई अघि जस्तै पोइन्ट बीमा राख्नु पर्यो र यसलाई चाहिँ तपाईँले अघि जस्तै यहाँबाट एउटा एङ्गल लिनुहोस्। हेर्नुहोस् है, मैले अहिले यो एउटा एङ्गल लिएँ। अब यसैलाई तपाईँले लगेर, अब यसलाई हल्लाउनु पाइँदैन, यसैलाई लगेर पोइन्ट सीमा राख्नुपर्ने हुन्छ। पोइन्ट सीमा लगेर राखिसकेपछि फेरि पोइन्ट सीबाट बाहिरतिर पर्ने गरी हामीले के त एउटा आर्क लिनुपर्ने हुन्छ भाइ बहिनीहरू। हेर्नुहोस् है, यसरी तपाईँले एउटा आर्क लिनुपर्ने हुन्छ। ल, तपाईँले अहिले भर्खरै लिएको आर्कलाई के गर्ने त भन्दा कम्पासको हेल्पले नै त्यसलाई मेजरमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् है, मैले कम्पासकै हेल्प लिएर म यसलाई मेजरमेन्ट गर्दैछु। अहिले भर्खरै बनाइएको जुन आर्क थियो त्यो आर्कलाई नै हामी के गर्छौँ, मेजरमेन्ट गर्छौँ। हेर्नुहोस् है, ल भयो नि। अब यति नापिसकेपछि यसैलाई लगेर तपाईँले यो पोइन्टमा लगेर राख्नुभयो, हेर्नुहोस् है, यो कम्पास लगेर यहाँनिर लगेर राख्नुभयो भने ल हेर्नुहोस् है त, यसरी राख्नुभयो र अब त्यो कम्पासलाई रोटेट गर्नुभयो भने तपाईँको अघिको आर्क काटिन्छ। यति भइसकेपछि के हुन्छ त, हाम्रो यो एङ्गल डिबिसी सँग इक्वल हुने गरी हामीले बाहिर एउटा एङ्गल खिच्यौँ। त्यो खिचिएको एङ्गल अब यसलाई पोइन्ट सीबाट एउटा लाइनले जोड्यो भने हेर्नुहोस् है, त्यसलाई जोड्न पनि तपाईँले स्केलको हेल्प लिनुपर्ने हुन्छ है त भाइ बहिनीहरू। स्केलको हेल्प लिएर तपाईँले पोइन्ट सीमा लगेर स्केललाई राख्नुहोस्। त्यसपछि अहिले भर्खरै काटिएको जुन आर्क छ त्यसमा पनि राख्नुहोस् र अब यसलाई त के गर्नु पर्यो, जोड्नु पर्यो। ल है भाइ बहिनीहरू, मैले जोडेँ, यसरी जोडेँ। म अर्को कलर लिन्छु, ब्ल्याक कलरै लिन्छु र यसरी जोडेँ मैले। यति भइसकेपछि अब यो लाइनमा हाम्रो के छ त, पोइन्ट सी छ। यो लाइनमा चाहिँ हाम्रो पोइन्ट सी छ है, के सरी पोइन्ट ई छ। कता छ त पोइन्ट ई? अब पोइन्ट ई फाइन्ड आउट गर्नु छ। त्यसको लागि तपाईँले आफ्नो स्केललाई पोइन्ट एमा नै लगेर राखिदिनुहोस् र त्योबाट एबाट बी हुँदै त्यो एबीलाई लम्ब्याउनुहोस्। एबाट बी हुँदै एबीलाई लम्ब्याउनुहोस्। अब यति भइसक्यो भने तपाईँको ल हेर्नुहोस् है, यो काटिएको पोइन्ट जुन छ, अहिले भर्खरै यहाँ एउटा पोइन्ट काटियो, यो काटिएको पोइन्ट नै हाम्रो के हो त, पोइन्ट ई हो। ल यसको नाम हो पोइन्ट ई। मैले त्यसको नाम पनि राखिदिएँ भाइ बहिनीहरू। र यति गरिसकेपछि तपाईँको हेर्नुहोस् है, यति भइसकेपछि त के हुन्छ, यो बिडी भन्ने भुजासँग, बिडी भन्ने रेखाखण्डसँग तपाईँको सिई भन्ने भुजा के हुन्छ, समानान्तर हुन्छ हैन। अब यति भइसकेपछि हाम्रो रफ स्केचमा हेर्नुहोस्, डिई लाई पनि जोडिएको छ। अब तपाईँले के गर्नु पर्यो त, डिई लाई जोड्नु पर्यो। हेर्नुहोस् है, फेरि लगेर आफ्नो कम्पासलाई सरी स्केललाई पोइन्ट डीमा राखिदिनुहोस् र डीदेखि ई सम्म जोडिदिनुहोस्। ल हेर्नुहोस् है भाइ बहिनीहरू, मैले जोडिदिएँ, पोइन्ट डिई लाई जोडिदिने। ल हेर्नुहोस्, यति भइसकेपछि के भयो, हाम्रो कन्स्ट्रक्सन कम्प्लिट भयो हैन। ल अब हेर्नुहोस् त, बिडी भन्ने बेस भयो, सिई भनेको प्यारलल विथ बिडी भयो हैन। बिडी सँग सिई प्यारलल भएपछि त त्रिभुज तपाईँको यो त्रिभुजलाई हेर्नुहोस् है, यो त्रिभुजसँग यो त्रिभुज के भयो, इक्वल भयो, किनभने एउटै आधार र उही समानान्तर रेखामा बनेको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। अब त्यति भइसकेपछि त्रिभुज बराबर भइसकेपछि बिडिसी भन्ने त्रिभुजमा एडिबी भन्ने त्रिभुजलाई जोड्यो भने, बिडिसी भन्ने त्रिभुजमा एडिबी भन्ने त्रिभुजलाई जोड्यो भने हाम्रो के भयो, चतुर्भुज एबिसिडी भयो। त्यस्तै बिडिसी सँग बराबर हुने अर्को त्रिभुज बिडिई, बिडिई मा एडिबी लाई जोड्यो भने के भयो त, त्रिभुज एडिई बन्यो। बुझ्नुभयो भाइ बहिनीहरू? ल आजको क्लासमा मैले यति राखेँ, बाँकी कुराहरू फेरि अर्को क्लासमा राख्नेछु। विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो कस्तो लाग्छ, यदि मन परेको खण्डमा यहाँहरूले लाइक सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा राख्दै म आजको क्लासलाई यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।